तपाईँहरू हेर्दै हुनुहुन्छ खैरेनी अनलाइन सुमन भण्डारी फेसबुकबाट।
रूपनन्त श्रीजितमनिर्भुजापह चक्र वीरेश व्याधिश देश अनादिर्भर्भवलसु सुवीरो श्रीङ्गद जननो जन जन्मादि भीम भीम पराक्रमः।
आज हाम्रो अन्तिम दिन पनि भन्न चाहेँ म। यो धनधान्य चल 18 देखि 25 गतेसम्मको यो कार्यक्रम मैले आज हवन कुण्डबाट यो भिडियो सुरु गरिरहेको छु।
आधार निलयो धाता पुष्पा पुर्गागर उर्वक जथाचार प्राणद प्रणव पण परमाणु प्राणनिलय प्राणवे प्राण जीवन तत्तम तद्विधि कर्म जन पूजनादिग पूर्ववर्ष सविता प्रपितामह यज्ञ यज्ञ प्रति यज्ञ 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 वाहन यज्ञ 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 यज्ञ
तपाईँहरूले के हुँदैछ भनेर जानकारी पनि सोध्नु भएको छ, उहाँहरूको लागि मैले यो भिडियो सर र मैले आजको सबै यहाँको सबै माहौलहरू मैले देखाउने प्रयास गर्नेछु। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। मैले फेरि भिडियो जोड्न चाहेँ। यो हाम्रो यज्ञ मण्डप हो।
किञ्चित् समानः वेदान्तग ब्राह्मण क्षत्रियो विजयी भवेत्।
आज गुरुजीहरूको यो अन्तिम पनि बिदाई पनि हो, बिदाई कार्यक्रम पनि रहेको मैले जानकारी गराउन चाहेँ तपाईँहरूलाई।
वैश्य धनुष दर्श शूद्र सुधन धर्मार्थी प्राप्नुयात् धर्म धर्मार्थी धर्माप्नुयात् कामन प्राप्नुयात् कामी प्रजार्थी प्राप्नुयात् प्रजां भक्तिमान्य सदुत्थाय शुचिष्ठ गतमानस संभाषित
अब हाम्रो पूजा आज जे जति हुन्छ, आज अन्तिम दिन हो। 18 देखि 25 गतेको कार्यक्रममा आज अन्तिम दिन रहेको पनि त हजुरहरूलाई म जानकारी गराउँछु। यहाँ गुरुहरू हुनुहुन्छ, आफ्नो आफ्नो पाठहरू गरिरहनु भएको छ।
समुचित पन्नापद दुर्गानि पुरुष पुरुषोत्तमस्तु सस्यानितं भक्तिसमन्वितः वासुदेव प्रेमतु वासुदेव परायण।
विशेष यहाँको हाम्रो पण्डित शिव भण्डारी हुनुहुन्छ, यहाँको संयोजनको अध्यक्ष पनि हो। सबैले आफ्नो पूजापाठ गरिरहनु भएको छ र उहाँहरूलाई पनि खैरेनी अनलाइनको तर्फबाट विशेष विशेष धन्यवाद, विशेष धन्यवाद शिव पण्डितजीलाई पनि म दिन चाहन्छु।
सर्वपाप विशुद्धात्मा यति ब्रह्म सनातनं न वासुदेव भक्तानाम् अशुभं विद्यते क्वचित् जन्म जनादिर् प्रतिदं कृष्णस्य जनार्दनम् इन्द्रियाणि मनोबुद्धि सप्तं तेजोबलं धृति वासुदेवात्मकन्या क्षेत्रज्ञ वाच सर्वागमनमाचार प्रथमं परिकल्पति आचार परमो धर्म धर्म स परुरचित योगो ज्ञानं तथा साङ्ख्यं विद्या शिल्पादि कर्म वेदा शास्त्राणि विज्ञानमेत सर्वं जनार्दन एको विष्णुर्महद्भुतं वृद्धभूतान्यनेक शत्रुलोकं व्यापभूतात्मा भुङ्क्ते विश्वभुगव्यय।
धान्य जल पनि म तपाईँलाई देखाउन चाहेँ। धान्य जल पनि निकै भरिएको अवस्था छ। अन्दाज गर्नुभएको छ 700 मुरी धान हाम्रो आउने अन्दाज पनि उहाँहरूले गरिरहनु भएको छ। सोचेभन्दा धेरै राम्रो भएको छ। यो चामलको मैले चामललाई पनि देखाउन चाहेँ। यो पनि सोचेभन्दा राम्रो भएको छ, मोलो नभरिए पनि। हेर्दै गर्नुहोला। म फेरि किचनतर्फ लाँदैछु तपाईँहरूलाई। नमस्कार, म भिडियो जोड्न चाहेँ। आज हाम्रो 25 गते धान धान्यचलको कार्यक्रममा राधाकृष्ण आमा समूह हुनुहुन्छ ढाँडाबाट र भगवती आमा समूह देउराली र सागाडको महिलाहरूको उहाँहरूको आज पालो परेको हुनाले उहाँहरूले यो गरिरहनु भएको छ, तरकारी सब्जीहरू बनाइरहनु भएको छ। आज उहाँहरूको पालो परेको थियो। तपाईँहरूलाई म सानो जानकारी पनि लिएर आएँ। कस्तो भइरहेछ? लक्ष्मण भण्डारी हुनुहुन्छ, हजुरको शुभ नाम?
भइरहेछ। अब तपाईँहरूले कस्तो मानिदिनु भएको छ?
अनि ठिकै छ, हामीले राम्रो मानेको छौँ। खाम। आज किचनतर्फ कसरी सिटी लागेको छ कुकरले। दाल रेडी भइसकेको छ है, ल आउनुहोस् दाल खान आउनुहोस्। सब्जी पनि रेडी हुँदैछ। खिमलाल भण्डारी हुनुहुन्छ सब्जीमा आज ल हुनुहुन्छ। भात पनि तयारी भइसक्यो होला नि? भइसक्यो ल। अब सब्जी बनाउँदै हुनुहुन्छ, सब्जी पाकिसकेको छ। आज मैले तपाईँहरूलाई आज धान्यचलको अन्तिम दिन यहाँ सब्जी आजको लागि तयार सब्जी काट्दै हुनुहुन्छ हाम्रो। के छ, कति छ आज? अब घरतिर जाने होला नि?
आज भक्तजनको अझ निदो छैन, दुईटा भात बनाइयो 40 किलाको।
ल हजुर,
त्यहाँबाट सब्जी दाल अब तयार भयो त।
अब आज त घरतिर जाने होला नि?
26 गते सातौँ दिनका दिन 3.5 मुरी चामल 1.5 क्विन्टल छुरी कटाइयो यहाँ।
ल ल
त्यति भक्तजनले लिनु पर्छ अरे।
ल ल ल ल, म फेरि यो प्रसाद र चियाको भान्सातर्फ लिएर आएको छु तपाईँहरूलाई। उहाँहरूले एक हप्ता निकै सङ्घर्ष गर्नुभएको छ, उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद। सम्मानका पात्र हुनुहुन्छ। मैले आज जानकारी गराएँ, यो हाम्रो लास्ट दिन पनि हो। आज हामी अब आज 4 बजेसम्म नास्ता गराउनु छ, साँझको चिया नास्ता आज हुँदैन, त्यो पनि जानकारी गराएँ। हाम्रो दाई हुनुहुन्छ, ढकाल हुन्छ सत्यवती 6बाट, उहाँले पनि सेवा दिँदै हुनुहुन्छ। चियामा हुनुहुन्छ, उहाँले आज चियाको सर्भिस गर्दै हुनुहुन्छ। यहाँ गुरुजीहरूलाई भान्साको तयारी गर्दै हुनुहुन्छ, उहाँ दुईजना हुनुहुन्छ गुरुजीहरूलाई।
परिक्रमा गराउँछ पनि परिक्रमा केही गर्ने अनि आदि नमो उपजाते
यहाँ गुरुजीहरूको लागि रोटी बनाउँदै हुनुहुन्छ, महिला समूहहरू हुनुहुन्छ।
कामं
राधाकृष्ण आमा समूह, भगवती समूह, सत्यवती आमा समूह पनि हुनुहुन्छ असराबाट। आज अन्तिम दिनको तयारी गर्दै हुनुहुन्छ, उहाँहरूले गुरुजीहरूका लागि रोटी बनाउँदै हुनुहुन्छ। हस्त, यहाँलाई म भिडियो जोड्न चाहेँ। अब तपाईँहरूलाई ल हस्त धन्यवाद।
नाना रत्न विचित्र भूषण कन्येश्वरी
तपाईँहरूलाई सचिवालयतिर लिएर जानेछु। बिन सर हुनुहुन्छ, हाम्रो गोकुल सर
भूत वाहन ब्रह्माण्ड भण्डोदरी नाटक
आज हामी महायज्ञको अन्तिम दिन, आज समापन।
हजुर भन्नु
अब यहाँ बसिरहेका छौँ।
वेदन करी गरणी बासुरी श्री समलोक
एकदम राम्रोसँग सम्पन्न भएको छ महायज्ञ धनधान्याचल। सम्पूर्णमा नमस्कार।
उर्वी सर्वजगदीश्वरी भगवती माता देवी त्वमेव समानं भुङ्क्तः दायिनी सर्वाणि
म चाहिँ पार्वती भण्डारी, वैदिक धर्म परिषद नेपालको केन्द्रीय महासचिव, साथै विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध। यहाँ विराट धन धान्याचल महायज्ञ भइरहेको छ।
काशी
आज चाहिँ हामी अन्तिम दिनमा छौँ। असाध्यै।
आज सचिवालयमा हुनुहुन्छ यहाँ।
बनाएको थिएँ। तपाईँहरू मञ्चबाट घोषणा भइसकेका वितरण गर्न पाएका प्रमाणपत्रहरू भनेर यहाँ चाहिँ उहाँले वितरण गर्नुभएको छ।
पूर्णेश्वरी माला पुस्तक पाश सङ्कुशधरी काशीपुराधीश्वरी भिक्षां देहि कृपावलम्बनकरी मातान्नपूर्णेश्वरी सर्व
यो प्रमाणपत्र लिएर मञ्चमा गएर पनि तपाईँहरू हेर्न सक्नुहुनेछ।
सहयोगदाताहरू अथवा विभिन्न समिति उपसमितिमा रहनुहुने सबैलाई सम्मानको लागि तयारी।
बान्धवा शिवभक्ताश्च स्वदेश भुवनत्रयम् सशङ्खचैव सर्वं मम देव देव।
हस्त हस्त। आर्थिक सम्मान पत्र शाखामा लिएर जाँदैछु।
जिल्ला।
तपाईँ जिल्ला छेत्री हुनुहुन्छ, आफ्नो विशेष कार्यक्रमहरू गरिरहनु भएको छ। तारानाथ गेवाली सर हुनुहुन्छ यहाँ, उहाँले पनि निकै खटिनु भएको छ एकचोटि। हाम्रो विभाजी सर हुनुहुन्छ, उहाँ खटिनु भएको छ। सबैलाई उहाँले 3-4 दिनदेखि खटिनु भएको छ। मैले हिजो पनि भिडियो बनाएको थिएँ, उहाँहरू यहीँ हुनुहुन्थ्यो। ल उहाँहरू हुनुहुन्छ। हाम्रो माधवले पनि के लेख्दै हुनुहुन्छ। ल है, ल हस् त।
सबैलाई नमस्कार। म गङ्गामणि भण्डारी, संस्थापक क्याम्पस प्रमुख तथा यस सत्यवती माध्य बहुमुखी क्याम्पसमा हुन गएको यज्ञ कार्यक्रमको लेखा संयोजक। अरू धेरै कुरा नगरिकन म आजसम्म यस महायज्ञमा सङ्कलन भएको रकमको सन्दर्भमा सम्पूर्ण यस क्याम्पससँग चासो राख्नुहुने, श्रद्धा राख्नुहुने सम्पूर्ण व्यक्तिहरूमा केही कुरा जानकारी गराउन चाहन्छु। हाम्रो यज्ञ भव्यताका साथ सम्पन्न भइरहेको छ र नगदको सन्दर्भमा पहिलो दिनमा हामीले 54 लाख नगद सङ्कलन गर्न सकेका थियौँ भने दोस्रो दिनमा 36 लाख, तेस्रो दिनमा 33 लाख, चौथो दिनमा 50 लाख, पाँचौँ दिनमा 51 लाख र छैटौँ दिनमा आइपुग्दै गर्दा 72 लाख गरेर जम्मा 3 करोड क्यास हाम्रो कलेक्सन भइसकेको छ। र यसै सन्दर्भमा आज अझै कैयौँ रकमहरू जोड्न बाँकी छ र हामी 4 करोडभन्दा माथिको रकम सङ्कलन गर्ने हाराहारीमा पुगेका छौँ। यदि कोही व्यक्तिहरू अझै पनि छुट्नु भएको छ, समय नपुगेर यहाँ आउन पाउनु भएको छैन भने यस महान कार्यमा, यस शैक्षिक दान महादान भन्छ, यस कार्यमा जोडिएर पुण्य कमाउनु हुनेछ भन्ने आशा गर्दै बिदा हुन चाहन्छु।
मैले भिडियो जोड्न चाहेँ। तपाईँले अहिले यो जुन घोषणा गर्नुभएको पैसा आइसकेको छ?
यो पुरै नगद कलेक्सन भइसकेको कुरा हो। यो प्रतिबद्धता जाहेर गरेको रकम त त्योभन्दा धेरै अगाडि छ।
हजुर, अगाडि छ।
यो रकम मैले भनेको जुन 6 दिनको रकम छ, यो हामीसँग कलेक्सन भइसकेको रकम हो र अझै पनि प्राप्त भइसकेका र नगद प्राप्त भएर रकममा रहन बाँकी रहेका नगदहरू अझै हामीसँग टिप्न बाँकी नै छन्।
हजुर, हस् हस्।
हस्,
तपाईँले कति जतिको, हामीले त 3 करोडको आकलन गरेका थियौँ पहिला, होइन?
हामीले 3 करोडको आकलन गरेकोमा 3 करोड त नगद 6 दिनमा कलेक्सन भइसकेको छ।
भइसकेको छ।
अझै पनि 1 करोडभन्दा बढी नगद सङ्कलन हुने अवस्थामा रहेको छ। विदेशबाट आएको कैयौँ रकमहरूलाई हामीले जोड्न सकिरहेको छैन। त्यो कुरालाई जोड्दै गर्दा अझै 1 करोडभन्दा बढी नगद
अब तपाईँहरूले यो लगभग 10-15 दिनमा यसको आय व्यय पनि हजुरहरूले सार्वजनिक गरिदिनुहुन्छ।
र हामीले नगद मोटामोटी कलेक्सन त अब हामीले भोलि हिजो सबै जानकारी गराउन सक्छौँ र खर्चसहित सबै डिटेल गर्न हामीलाई 10-15 दिनको समय लाग्न सक्छ।
हजुर, हस् हस् त, धन्यवाद।
हस्त नमस्कार।